नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
नयाँ सरकार गठनको तयारीसँगै प्रधानमन्त्री कार्की राजकीय जिम्मेवारीबाट अलग हुँदै सिंहदरबारबाट अनौपचारिक रूपमा बिदाबारी, सत्ता सम्हाल्न लागेको राजसपामा मन्त्री छान्न रस्साकसी।
केन्द्रीय समितिले राजीनामा अस्वीकृत गरेपछि कंग्रेस सभापति थापाले तोडे मौनता। कार्यतालिकासहित भदौमा 15 महाधिवेशन गर्ने प्रस्ताव। पार्टी शुद्धिकरणको योजना अघि सारिने।
बर्दियामा दुई युवकको मृत्यु प्रकरणलाई लिएर सडक अवरुद्ध गर्दै स्थानीयको प्रदर्शन, प्रहरीसँग झडप भएपछि 9 राउन्ड हवाई फायर, प्रहरीमाथि आक्रमण गर्ने 9 जना पक्राउ।
धर्म परिवर्तन गरे जातिगत आरक्षण सुविधा नपाउने भारतको सर्वोच्च अदालतको आदेश। उच्च अदालतको फैसला नै सर्वोच्चद्वारा सदर। धर्म परिवर्तन गरिसकेकाहरूबारे अन्यल।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पुलिस र बागमतीको जित, एपीएफ र गण्डकी प्रदेश पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्की राजकीय जिम्मेवारीबाट अलग हुने तयारी गर्नुभएको छ। शुक्रबार प्रस्तावित प्रधानमन्त्री बालेन शाहले प्रधानमन्त्रीको नियुक्ति लिने र त्यही दिन शपथ समेत गर्ने तयारी छ। जिम्मेवारी छाड्न केही दिन मात्रै बाँकी रहेको अवस्थामा प्रधानमन्त्री कार्कीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट जिम्मेवारी छाडिसक्नु भएको छ। प्रधानमन्त्री कार्की सिंहदरबारको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय जानु भएको छैन। कार्यालयमा रहेका उहाँका सामान पनि सचिवालयका कर्मचारीहरूले लिएर गइसकेका छन्। बालुवाटारस्थित प्रधानमन्त्रीको निवासबाट प्रधानमन्त्री कार्कीले परिवारले आफ्नो सामान टोखास्थित निजी निवासमा सारिसकेको छ। केही दिनदेखि टोखास्थित कार्की निवासमा सुरक्षाकर्मीहरू राख्न आवश्यक पर्ने संरचना बनाउने गृह कार्य भइरहेको थियो। कार्की यसअघि पूर्व प्रधान न्यायाधीश मात्रै हुनुहुन्थ्यो। अब पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षाका लागि उहाँको निवासमा सुरक्षाकर्मीको टोली थप्न लागि हो। प्रधानमन्त्रीको शपथ ग्रहणको अन्तिम तयारीमा रहेका बालेन शाहले आफू नेतृत्वको सरकारमा 15वटा मात्रै मन्त्रालय बनाउने गृह कार्य गरिरहेका छन्। संविधान अनुसार बढीमा 25 सदस्यीय मन्त्री परिषद गठन गर्न पाइने भए पनि बालेनले भने चुस्त र सानो आकारको मन्त्रीमण्डल गठनको तयारी गरेका हुन्। नयाँ सरकार गठनको तयारी हुँदै गर्दा कुन मन्त्रालयमा कसको दाबी छ र बालेनको शक्तिशाली मन्त्रीमण्डलमा को को मन्त्री बन्दैछन् त? एक रिपोर्ट।
यही चैत 13 गते रामनवमीको दिन साइत जुराएर प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहेका बालेन शाहले शक्तिशाली क्याबिनेटमा कसलाई समेट्दैछन् भन्ने चासो चौतर्फी छ। मन्त्री छान्ने गृह कार्यमा रहेका बालेनले 13 गते प्रधानमन्त्री र सबै मन्त्रीको शपथ एकैपटक गर्ने र लगत्तै एक्सनमा उत्रने तयारी गरेका छन्। 12 गते सांसदहरूको शपथपछि 12 गते बेलुका नै बालेन शाह रासोपाको संसदीय दलको नेता बन्नेछन्। अहिलेसम्म रासोपा सभापति रवि लामिछाने र बालेन शाहबीच 15 मन्त्रालय र 18 मन्त्री बनाउने टुङ्गो लागेको छ। पुराना मन्त्रालयहरूमध्ये केहीलाई गाभ्दै र केहीलाई यथावत राख्दै 15 मन्त्रालयमा सीमित गर्न लागि हो। बालेन सरकारको मन्त्रीमण्डलमा समेटिने अनुहारहरूबारे पनि उत्तिकै चासो छ। जसअनुसार स्वर्णिम वाग्ले अर्थमन्त्रीमा लगभग पक्का भएका छन्। अर्थ मन्त्रालयमा राष्ट्रिय योजना आयोग थपेर अब अर्थ योजना तथा विकास मन्त्रालय बनाउने तयारी छ। अर्थ र गृहमध्ये एउटा शक्तिशाली मन्त्रालय बालेन शाहले मागेपछि गृहमा बालेन निकट मानिने रूपन्देही क्षेत्र नम्बर 1 बाट निर्वाचित सुनिल लम्साललाई गृहमन्त्री बनाउने तयारी भइरहेको छ। गृहमन्त्रीमा सभापति लामिछानेले चाहना राखेका डीपी अर्याललाई बालेनले अस्वीकार गरेपछि गृहमा बालेन निकटकै मन्त्री बन्ने लगभग निश्चित भएको छ।
अब शपथको लगत्तै यो विगतको जस्तो होइन, एकदमै महिनौ लाग्दिने मन्त्री परिषदको विस्तारहरू गर्नलाई त्यो चाहिँ हुँदैन। त्यो त्यहीँबाट यो सरकार आफ्नो काममा कति फास्ट छ, कति अर्गनाइज छ भन्ने कुरा मन्त्री परिषदको गठन र प्रधानमन्त्रीको शपथ सँगसँगै देखिन्छ। अरू कुनै त्यस्तो प्राविधिक कारणमा तयारीहरू सरकारको तर्फबाट या राज्यको तर्फबाट हुन सकेन भने त्यो बेग्लै कुरा हो। अदरवाइज त्यसमा त पार्टीको तर्फबाट त इमिडिएटली हुन्छ।
यता गृह मन्त्रालयको दौडबाट बाहिरिएका डीपी अर्याललाई प्रतिनिधि सभाको सभामुख बनाउने चर्चा छ। तर सभामुखको प्रतिस्पर्धामा रासोपाका नवनिर्वाचित सांसद जगदीश खरेल, सोभिता गौतम, दीपक बोहरा, प्रतिभा रावल र डीपी अर्याल देखिएका छन्। सभामुखमा बालेन शाहले धेरै चासो नदेखाएपछि 5 जना मध्ये सोभिता गौतमलाई कानुन मन्त्रालयको जिम्मा लगाउँदै दीपक बोहरा, प्रतिभा रावल र डीपी अर्याल मध्ये एकजनालाई बनाइने सम्भावना छ। त्यस्तै परराष्ट्र मन्त्रालयमा शिशिर खनालको नाम निश्चित जस्तै छ। यता परराष्ट्र ताकेका अमरेश कुमार सिंहलाई भने अन्यत्रै व्यवस्थापन गर्ने रासोपाको तयारी छ। स्वास्थ्य मन्त्रीमा लेखजङ थापाको नाम पक्का भएको छ। रासोपामा धेरै सांसद मन्त्रीका आकांक्षी भएपछि भागबण्डा मिलाउन निकै सकस परेको छ।
नेपालमा अहिलेसम्म जति पनि बहुमत प्राप्त या झन्डै दुई तिहाई बहुमत प्राप्त सरकारहरू पनि जति पनि ढल्यो नि, विस्थापित भए नि, त्यो सबै सरकारहरू पार्टीको आन्तरिक द्वन्द्वका कारणले ढलेको। अहिले पछिल्लो पटक मात्रै अन्तर्राष्ट्रिय कारणले ढल्न पुग्यो। यो गएको भदौमा जुन केपी ओली र कङ्ग्रेसको सरकार, संयुक्त सरकार, त्यो पनि झन्डै दुई तिहाई नजिक थियो। यो मात्रै अर्कै प्रकारले ढल्यो, नत्र होइन भने योभन्दा अगाडिका चाहिँ आन्तरिक द्वन्द्वले ढल्यो। र अहिले सम्भावित प्रधानमन्त्रीको जुन कार्यशैली, सोच, व्यवहारहरू देखिएको छ, त्यसले सम्बद्ध पार्टीभित्र ठुलो अन्तर्विरोध पैदा हुन सक्ने र त्यो अन्तर्विरोधले सरकारको निरन्तरतामा समस्या पैदा गर्ने सम्भावना चाहिँ अहिले नै देखिन्छ।
15 मन्त्रालयमध्ये 3वटामा महिला मन्त्री बनाउने तयारी छ, जसमा सोभिता गौतम, इन्दिरा राणा मगर, प्रतिभा रावल र निशा डाँगीको चर्चा छ। सभामुखको दौडमा रहेकी तर मन्त्री बन्ने सम्भावना बलियो भएकी इन्दिरा राणा मगर महिला तथा बालबालिका मन्त्री बन्ने लगभग पक्का जस्तै छ। विराजभक्त श्रेष्ठको नाम पर्यटन मन्त्रीका लागि चर्चामा रहे पनि उक्त मन्त्रालयमा स्याङ्जाबाट निर्वाचित धनञ्जय रेग्मी र समानुपातिक कोटाबाट बालेन टिममा समेटिएका मिङमा शेर्पा मध्ये एकलाई जिम्मेवारी दिने तयारी छ। विराजभक्त श्रेष्ठलाई भने संसदीय दलको उपनेता बनाउने तयारी भइरहेको छ, किनकि यसअघि पनि उनी सोही पदमा थिए। सञ्चार मन्त्रीमा मनिष झाको नाम पक्का जस्तै छ। त्यस्तै गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सुदन गुरुङले सामान्य प्रशासन मन्त्रालय मागेका छन्, तर यसमा खगेन्द्र सुनारको पनि दाबी छ। क्लस्टर कोटाबाट खगेन्द्र सुनार समेटिने सम्भावना बलियो छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा दुई गणेश बीच प्रतिस्पर्धा छ। मोरङबाट निर्वाचित गणेश कार्की र काठमाडौँबाट निर्वाचित गणेश पराजुली मध्ये एकजना उद्योग मन्त्री बन्नेछन्। यता मन्त्रीको चर्चामा रहेका विपिन आचार्य मन्त्री नबन्ने पक्का भएपछि उनलाई सचेतकको जिम्मेवारी दिने तयारी छ। रासोपाभित्र आकांक्षी धेरै भए पनि रवि र बालेनकै तजबिजीमा मन्त्रीहरूको छनौट गरिएको छ। पुराना दलहरूको घेराबन्दी तोडेर आएका यी पात्रहरूका लागि मन्त्री छनौट केवल व्यक्ति व्यवस्थापन मात्र नभई डेलिभरी दिन सक्ने टिम बनाउने चुनौती पनि छ। यदि रासोपाको तयारी अनुसार 15 मन्त्रालयको अवधारणा र विज्ञहरूको इन्ट्री सफल भयो भने यसले नेपालको प्रशासनिक इतिहासमा नयाँ मानक स्थापना गर्नेछ। तर आकांक्षीहरूको व्यवस्थापन र कार्य सम्पादनमा देखिने तालमेलले नै यो सरकारको भविष्य निर्धारण गर्ने निश्चित छ। के यो शक्तिशाली भनिएको मन्त्रीमण्डलले जनताको अपेक्षा पूरा गर्ला? त्यो भने आगामी दिनको कार्यशैलीले नै पुष्टि गर्नेछ।
निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले अदालतमा विचाराधीन पार्टीको आधिकारिकता सम्बन्धी मुद्दाको फैसला नभई कंग्रेसको नियमित महाधिवेशन गर्न नहुने बताएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेकै दिन आज देउवा पक्षका नेता श्यामकुमार घिमिरेले पार्टीको आधिकारिकता सम्बन्धी सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको फैसला नभई नियमित महाधिवेशनमा जाने पक्षमा आफूहरू नरहेको प्रतिक्रिया दिनुभएको छ। नेपाली कंग्रेसका निवर्तमान सांसद समेत रहनुभएका घिमिरेले अदालतको फैसलापछि जुन पक्षले आधिकारिकता पाए पनि नियमित महाधिवेशन सम्पन्न गरेर अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले कंग्रेसका दुवै पक्ष एक भएर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनुभयो।
मेरो सर्वोच्च अदालतसँग तपाईँहरूकै माध्यमबाट एउटा ठुलो आग्रह छ, तपाईँहरूले फैसला दिनुपर्छ। यो तपाईँहरूको संवैधानिक दायित्व र कर्तव्य हो। चाँडो दिनुहोस्, अन्यलमा नराख्नुहोस्। तपाईँहरूले योभन्दा अगाडिका धेरैवटा मुद्दामा तपाईँहरूले समयमा फैसला दिनु भएन। संवैधानिक नियुक्तिका विषयहरूलाई त्यत्तिकै पेन्डिङ बनाएर राखिदिनु भयो। जसपाको मुद्दा अहिलेसम्म पेन्डिङ छ। संसद पुनर्स्थापनाको मुद्दामा फैसलै दिन चाहनु भएन। यसरी अल्झाएर राख्दा सर्वोच्च अदालतप्रतिको मान्छेको जनविश्वास पनि गुम्ने खतरा हुन्छ।
यस्तै वरिष्ठ सीमाविद बुद्धिनारायण श्रेष्ठले अब बन्ने सरकारले सीमा विवादलाई समाधान गर्न प्राथमिकतामा दिनुपर्ने बताउनु भएको छ। उहाँले विगतका सरकारहरूले नेपालको सीमा समस्या समाधानमा प्रगति गर्न नसकेको बताउनुभयो। अब भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सरकारले सीमा सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राख्नुपर्ने उहाँको सुझाव छ। उहाँले लिपुलेक, कालापानी, लिम्पियाधुरा रहेको चुच्चे नक्सा सार्वजनिक गरिए पनि जमिन फिर्ता ल्याउन नसकेको बताउनुभयो।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। आगामी बिहिबार दिउँसो 4 बजे बस्ने गरी बैठक बोलाइएको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। बैठक पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्नेछ। बैठकमा संसदीय दलको नेताको सम्बन्धमा छलफल हुने रासोपाले जनाएको छ। केन्द्रीय समितिबाट निर्णय गराएर रासोपा संसदीय दलले बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गर्नेछ। सोही दिन नवनिर्वाचित सांसदहरूले शपथ लिँदै हुनुहुन्छ। शपथ लगत्तै रासोपाले केन्द्रीय समिति बैठक बोलाएको हो। रासोपाले चुनाव अघि नै वरिष्ठ नेता बालेनलाई प्रधानमन्त्री घोषणा गरिसकेको थियो। प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्छ। बिहिबार बालेनलाई संसदीय दलको नेता चयन गर्ने र शुक्रबार प्रधानमन्त्रीको शपथ गराउने तयारी रासोपाको छ। यसैबीच रासोपाले प्रधानमन्त्रीसँगै शुक्रबार नै अन्य केही नेतालाई मन्त्रीको शपथ गराउने तयारी गरिरहेको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल जारी छ। मुलुकको 47औं प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहेका बालेन शाहको मधेससँगको साइनो पुरानै हो। जनकपुरमा आयोजित चुनावी सभामा बालेनले गरेको 9 मिनेट लामो भाषण नै पुराना दलहरूको पराजयका लागि पर्याप्त बन्यो। अब झण्डै 2/3 बहुमतको सरकारको प्रधानमन्त्री बन्न लागेका बालेनप्रति मधेसी जनताको अपेक्षा के छ त? एक रिपोर्ट।
बालेन शाहले चुनावी सभाका क्रममा जनकपुरमा मैथिली भाषामा गरेको 9 मिनेट लामो भाषणले मधेसमा नेकपा एमाले, नेपाली कंग्रेस र नेपाली कम्युनिस्ट पार्टी मात्रै होइन, नयाँ पुराना सबै मधेसवादी दलहरूलाई एकैचोटि बढार्न पर्याप्त बन्यो। फलत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यस पटकको चुनावमा भारी जनमतसहित झण्डै 2/3 बहुमत प्राप्त गरेको छ। यो सँगै एकलौटी नयाँ सरकार बनाउने जिम्मेवारी पाएको रासोपा वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा पुग्दैछन्। यही चैत 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण हुने निदो भइसकेको छ। यो सँगै बालेनले प्रधानमन्त्रीको शपथ कुन भाषामा लिन्छन् भन्ने चासो पनि बढेको छ। एउटा मधेसीको छोरा मुलुकको प्रधानमन्त्री बन्ने उत्सवलाई कुनै पनि क्षेत्रीय र राष्ट्रिय दलहरूले छेक्न सकेनन्। त्यसैले मधेसमा रासोपाको पक्षमा उभार आयो। फलत देशकै दोस्रो धेरै मतदाता रहेको मधेस प्रदेशमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ रासोपाले सबै दललाई पत्तासा पार्यो। बालेनको उदयले आफूलाई मधेसको मसिया ठान्ने उपेन्द्र यादव र मधेसको अधिकारका लागि ठूलो योगदान गरेको भन्ने प्रचण्डहरू नै नराम्ररी बढारिन पुगे। प्रचण्ड र उपेन्द्र यादवहरूबाट पटक पटक धोका खाएका मधेसी जनताले यसपटक तिनै नेताहरूलाई नराम्ररी धोका दिए। बालेन शाह प्रधानमन्त्री हुने भएपछि मधेसी जनताले यसरी मत खन्याइदिए कि मधेस प्रदेशका 32 सिटमा 30 सिट रासोपाको पोल्टामा पर्यो। भ्रष्टाचारका साथै विकास निर्माणमा ढिलाइ, बेरोजगार, गरिबी, कुशासन, अशिक्षा र कमजोर स्वास्थ्य सेवा जस्ता गम्भीर समस्याले ग्रसित मधेसलाई अब खाली चुनावी नारामा सीमित नगराउन र भोट बैंकको रूपमा मात्रै प्रयोग नगर्न यसपटक मधेसी जनताले मत मार्फत विद्रोह गरे। एकातिर काठमाडौँमा जन्मिए पनि मधेसको छोरा बालेन शाह प्रधानमन्त्री हुने भएपछि मधेसी जनताले बालेनको यही भाषण सुनेर मत बदले र मतपेटिका भरिदिए।
आइ बहुते कुरा काठमाडौँ में पूछी छला, या जनकपुरो में पूछी कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला।
जनकपुर प्रदेश के राजधानी हो न हो, त काठमाडौँ कैला जाए परी त?
देशको अन्य प्रदेशभन्दा मधेस प्रदेशमा भ्रष्टाचारको अवस्था भयावह छ। स्थानीय तहदेखि माथिल्लो तहसम्म हुने भ्रष्टाचारका कारण नागरिकले सामान्य सेवा सुविधा लिन पनि शास्ति बेहोर्नु परेको छ। गरिबीको संख्या पनि मधेसमै बढी छ, झन कुशासनको त कुनै सीमा छैन। यता कंग्रेस परिवर्तन भएर गएको सन्देश दिन खोजेका सभापति गगन थापालाई नपत्याएको मधेसले सबैलाई चकित पार्दै बालेन शाहलाई पत्यायो। यसअघि पनि मधेसले देशको नेतृत्व नगरेको भने होइन। गणतन्त्र नेपालको पहिलो राष्ट्रपति मधेसकै छोरा डाक्टर रामवरण यादव बने भने प्रथम उपराष्ट्रपति परमानन्द झा बने। अहिले पनि मधेसकै रामसहाय प्रसाद यादव उपराष्ट्रपति छन्। त्यसैले अब कार्यकारी प्रधानमन्त्री पनि मधेसकै छोरा हुने निश्चित छ। मधेस सधैँ पछाडि पर्यो वा पारियो भन्ने उपेन्द्र यादवहरू र उपेन्द्रले केही नगरेको भन्दै राजनीतिमा होमिएका डाक्टर सीके राउत लगायतका नेताहरू पनि मधेसबाट एकै पटक बढारिए। यो परिदृश्य स्वयं सीके राउत र उपेन्द्र यादवहरूले सोचेका पनि थिएनन्। उपेन्द्र यादव र सीके राउतको विरासत यसपटक धराशायी बन्यो।
नेपालले अथवा नेपाली जनताले, खास गरी मधेसी जनताले जुन अपेक्षा गरेको थियो आफ्नो पहिचान र आफ्नो चाहिँ आत्मसम्मान र स्वाभिमानको लडाइँबाट जुन अगाडि बढ्दै थियो र विगतमा जसरी मधेस आन्दोलनहरू भयो र त्यो खालको जुन एउटा जनमत दियो मधेसी जनताले, त्यहाँबाट पनि उनीहरूबाट पनि त्यो दलहरूबाट पनि मधेसी जनताको अपेक्षा पुरा हुन सकेन। त्यो मधेसको मात्रै होइन, आम नेपाली जनताकै विरासत इतिहासलाई हेरियो भनेदेखि तपाईँको यो पटक 2/3 राम्रोसँग हेर्नुभयो भनेदेखि म त भन्छु रासोपाले 2/3 बहुमत ल्याएको हो, त्योभन्दा बढी ल्याएको हो।
मधेसमा दशकौंदेखि राजनीति गर्दै आएका राष्ट्रिय दलदेखि क्षेत्रीय दलहरूलाई एकैपटक निर्वाचनबाट तह लगाएका बालेन शाहले अब देशको नेतृत्व गर्दैछन्। बालेन शाह नेतृत्वको क्याबिनेटमा मधेसका मन्त्रीहरू को को अटाउँदैछन् त? मधेसले यसतर्फ पनि चासो राखेको छ। जेनजी आन्दोलनबाट उदाएका बब्लु गुप्ता र पुरुषोत्तम यादव जस्ता मधेसका युवाहरू पनि अहिले मन्त्री बन्ने चर्चामा छन्। उनीहरू सरकारमा समेटिने सम्भावना प्रबल छ। पछिल्लो समय मधेसको मसियाका रूपमा स्थापित भएका रासोपा प्रवक्ता मनिष झाले सभामुख पद तागिरहेका छन्। यदि उनी सभामुख भए भने व्यवस्थापिका संसदको प्रमुख पनि मधेसकै छोरो हुनेछन्। त्यसकारण विगतमा आफूलाई मधेसको मसिया ठान्ने नेताहरूले बालेन शाहलाई क्षेत्रीय र भेगीय प्रधानमन्त्रीको रूपमा स्थापित गर्न खोजिरहेका छन्। तर मधेसको छोरा भए पनि काठमाडौँमा जन्मिएका बालेन शाह काठमाडौँ महानगरपालिकाको नेतृत्व गरेर देशकै नेतृत्व गर्ने तहमा पुगेका हुन्। यसो भन्नुको अर्थ बालेन शाहको मधेसप्रति कुनै साइनो छैन भन्ने होइन, तर उनलाई क्षेत्रीय र भेगीय प्रधानमन्त्रीका रूपमा मात्र चित्रण गर्नु गलत हुने कतिपयको तर्क छ। अब बालेन शाह प्रधानमन्त्री बन्दै गर्दा उनीप्रति मधेसले ठूलो आशा राखेको छ र मधेसी जनताको भरोसा बालेनमै अडिएको छ। वर्षौंदेखि अधिकार र पहिचानको नाममा सीमित नेताहरूको राजनीतिक प्रयोगशाला बनेको मधेसले यसपटक बालेन शाह मार्फत नयाँ विकल्प रोजेको छ। उपेन्द्र यादव र प्रचण्ड जस्ता हस्तीहरूलाई विस्थापित गर्दै मधेसले दिएको यो जनमत केवल भावनात्मक आवेग मात्र होइन, बरु व्याप्त कुशासन र भ्रष्टाचार विरुद्धको कठोर कदम हो। अब बालेन शाहका लागि चुनौती भनेको मधेसको यो भरोसालाई डगमगाउन नदिनु र सिंहदरबारको शक्तिलाई मधेसको गरिबी र अशिक्षा हटाउने अस्त्रका रूपमा प्रयोग गर्नु हो। यदि बालेन शाह पनि विगतका शासक झैं नारामा मात्रै सीमित भए भने आज उनलाई सत्तामा पुर्याउने मधेसको यही मत विद्रोह भोलि उनका लागि सबैभन्दा ठूलो सङ्कट बन्न सक्छ।
फागुन 21 को निर्वाचनमा पराजित भएको केही दिनमै पितृशोकमा परेका नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई समवेदना प्रकट गर्न गुन्डुमा शुभेच्छुक तथा नेताहरूको घुइँचो लागेको छ। राष्ट्रपति रामचन्द्र पौडेलदेखि प्रधानमन्त्री सुशीला कार्कीसम्मले ओली निवास पुगेर समवेदना प्रकट गर्दा अन्य को को गुन्डु पुगे त? एक रिपोर्ट।
पछिल्लो समय नेपाली समाज व्यक्तिकेन्द्रित आलोचना, आरोप प्रत्यारोप र गालीगलौजतर्फ उन्मुख देखिन्छ। मानवीय संवेदनाको चिरहरण गर्दै दानवीकरण गर्ने प्रवृत्तिले नेपाली संस्कार र समाजलाई दुर्गन्धित बनाउँदै लगेको छ। तर नेपालमा यस्तो राजनीतिक संस्कार पनि जीवितै छ जसले कसैको दुःख कष्टमा मानवीय संवेदनाको कमी हुन दिँदैन। यसको ज्वलन्त उदाहरण पितृशोकमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीलाई समवेदना दिन गुन्डु पुगेका नेताहरूले प्रस्तुत गरेका छन्। फागुन 21 को निर्वाचनमा पराजित भएको केही दिनमै पिता गुमाएका ओलीलाई समवेदना दिनेहरूको अहिले काठमाडौँमा घुइँचो नै लागेको छ। देशका राष्ट्रपति, उपराष्ट्रपतिदेखि प्रधानमन्त्री र विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू ओली निवासमै पुगेर समवेदना प्रकट गरिरहेका छन् भने कतिपयले विभिन्न सञ्चार माध्यमबाट श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। यस क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले गुन्डु पुगेर प्रधानमन्त्री ओलीप्रति समवेदना प्रकट गरे। उनले दिवंगत पिता मोहन प्रसाद ओलीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनको तस्बिरमा माल्यार्पण समेत गरे। यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले पनि गुन्डु पुगेर श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना पति दुर्गा सुवेदी सहित गुन्डु पुगेर ओलीप्रति समवेदना प्रकट गरिन्। भर्खरै निर्वाचनमा पराजित भएका ओलीलाई सान्त्वना दिँदै उनले भनिन्, तपाईँले चुनाव हार्नुहुन्छ जस्तो लागेको थिएन। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति तथा नवनिर्वाचित सांसद डीपी अर्यालले पनि गुन्डु पुगेर अध्यक्ष ओलीलाई समवेदना प्रकट गरे। रासोपाकै अर्का नवनिर्वाचित सांसद राजीव खत्रीले पनि ओली निवास पुगेर समवेदना व्यक्त गरे। तर सोही पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले भने सामाजिक सञ्जाल फेसबुक मार्फत समवेदना व्यक्त गर्दै ओलीका स्वर्गीय पिता मोहन प्रसादप्रति श्रद्धाञ्जली अर्पण गरे। झापा क्षेत्र नम्बर 5बाट ओलीसँगकै प्रतिस्पर्धामा जित निकालेका बालेन्द्र शाहले सामाजिक सञ्जालमा पिताको अनुपस्थितिले जिन्दगीमा रिक्तता आउने भन्दै भावुक सन्देशसहित समवेदना प्रकट गरेका थिए। यद्यपि उनी भौतिक रूपमा भने उपस्थित भएनन्। सभापति लामिछानेले पनि फेसबुकबाटै श्रद्धाञ्जली दिए। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि गुन्डु पुगेर ओलीलाई समवेदना प्रकट गरिन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले फेसबुक मार्फत श्रद्धाञ्जली व्यक्त गरे भने उपसभापति विश्वप्रकाश शर्मासहित महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरेले गुन्डुमै पुगेर समवेदना प्रकट गरेका थिए। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डदेखि झलनाथ खनाल, पम्फा भूषाल, देव गुरुङ र रञ्जिता श्रेष्ठ लगायतका नेताहरूले पनि गुन्डु पुगेर समवेदना व्यक्त गरे। यस्तै भरतपुर महानगरपालिकाकी पूर्व मेयर तथा प्रचण्ड पुत्री रेणु दाहाल र उनकी बहिनी गङ्गा दाहालले पनि ओली निवासमै पुगेर समवेदना प्रकट गरे। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया सहितका मन्त्रीहरू र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि गुन्डु पुगेर ओलीलाई समवेदना र दिवंगत पिताप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। देशका शीर्ष नेताहरूदेखि राष्ट्रपति र प्रधानमन्त्रीले देखाएको यो राजनीतिक संस्कारले के स्पष्ट पारेको छ भने राजनीति भनेको विचार र सिद्धान्तमा आधारित नीतिहरूको प्रतिस्पर्धा मात्र हो। राजनीतिमा एक आपसमा जतिसुकै वैचारिक र सैद्धान्तिक विमतिहरू भए पनि मानवीयता र व्यक्तिगत सम्बन्धको गरिमा उच्च हुनुपर्छ। नेताहरू बीचको यो सौहार्दपूर्ण संस्कारले नेपाली समाजको लोकतान्त्रिक जगलाई मात्र बलियो बनाउँदैन, बरु सङ्कट र दुःखको घडीमा सबै नेपाली एक हुन्छन् भन्ने सकारात्मक सन्देश समेत प्रवाह गरेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहण र बैठक सञ्चालनको लागि संघीय संसद सचिवालयले निर्माणाधीन संसद परिसरमा रहेको बहुउद्देश्यीय हल तयार पारेको छ। संसद सचिवालयले चैत्र 12 गते नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूको शपथ ग्रहणको लागि हल व्यवस्थापनको भौतिक कार्य सम्पन्न गरेको हो। प्रतिनिधि सभाको सभाकक्ष समयमा निर्माण सम्पन्न हुन नसकेपछि बहुउद्देश्यीय हललाई नै अस्थायी संसदको बैठक सञ्चालनका लागि तयार गरिएको सचिवालयका सहसचिव तथा प्रवक्ता एकराम गिरीले बताउनुभयो। उहाँले अधिकांश नैतिक पूर्वाधारका काम सकिएको र केही प्राविधिक पक्ष आफै बाँकी रहेको बताउनुभयो। सभाकक्षका सिटमा माइक्रोफोन जडानका काम भइरहेको र बुधबारसम्म पूरा हुने उहाँको भनाइ छ। उहाँले शपथ कार्यक्रम हुनुभन्दा केही घण्टा अघिसम्म व्यवस्थापनको कार्यहरू जारी रहने बताउनुभयो। संसद सचिवालयले सरकारलाई संसद भवन निर्माण समयमा नै गर्नका लागि पटक पटक ताकेता गर्दा पनि चासो नदेखाएको उहाँको गुनासो छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट आज पनि हेर्दा हेर्दैमा परेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। अब बिहिबारका लागि सुनवाई तोकिएको छ। महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिनुभएको थियो। पछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। बर्दियाको गुलरिया नगरपालिका 11 गणेशपुरमा आन्दोलनकारी र प्रहरीबीच झडप भएको छ। झडपको क्रममा करिब एक दर्जन प्रहरी घाइते भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी प्रमेश विष्टका अनुसार दुई युवकको केही दिन अघि ज्यान गएको थियो। सुतिरहेको अवस्थामा बेहोस भएको भन्दै सुरेश खटिक र बहुरोन खटिकलाई अस्पताल पुर्याइएको थियो। उनीहरूको मृत्यु भइसकेको छ। लागु औषधका कारण मृत्यु भएको र भारतीय सीमा नाकाबाट खुलेआम लागु औषध तस्करी भएको भन्दै स्थानीयले बाटो अवरोध गरेर प्रदर्शन गरेका थिए। बाटो खुलाउने क्रममा प्रहरीसँग झडप भएको हो। प्रहरीमाथि आक्रमण गर्ने 9 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 9 राउन्ड हवाई फायर समेत गर्नु परेको थियो। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफूहरू सरकारमा नजाने बताउनु भएको छ। काठमाडौँमा पत्रकारसँग कुरा गर्दै उहाँले जनताले आफ्नो पार्टीलाई सरकारमा जाने म्यान्डेट नदिएको बताउनु भएको छ। उहाँले आफू म्यान्डेट अनुसार आएको बताउनुभयो। सञ्चारकर्मीले देशका लागि राम्रो काम गर्न राजसपाले सरकारमा बोलाए सहभागी हुने कि नहुने भनी राखेको जिज्ञासामा उहाँले सरकारमा सहभागी नहुने स्पष्ट पार्नुभयो। उहाँले राम्रो काम गर्नेलाई श्रम संस्कृति पार्टीको सधैँ साथ र सहयोग हुने पनि उल्लेख गर्नुभयो।
अब के को लागि दुई तिहाई उहाँहरूलाई चाहिन्छ, पहिला त त्यो कुरा हामी बुझ्छौँ होइन। अब उहाँहरूलाई दुई तिहाई के को लागि चाहिने हो भन्ने कुरा बुझ्छौँ। त्यस पछाडि राम्रो कुरा हो भनेदेखि मैले अघि भनिहालेँ है, राम्रो कामको लागि हामीले सधैँभरि सबैलाई नै सहयोग गर्ने हाम्रो चाहिँ के अरे छ। अब नराम्रो काम हुन्छ यदि भने चाहिँ फेरि त्यसमा हामी तपाईँको चाहिँ गर्छौँ।
उहाँले राजसभाबाट बालेन नभई रवि लामिछाने प्रधानमन्त्री बन्नुपर्ने कुरा आज पनि दोहोर्याउनु भएको छ। सञ्चारकर्मीले राखेको जिज्ञासामा उहाँले प्रतिपक्षले उठाएको प्रश्नको उत्तर दिन सक्ने मानिस मात्रै प्रधानमन्त्री हुनुपर्ने बताउनु भएको हो।
अब बाँकी समाचार। चलचित्र तेल भेजाका निर्माता शिवराज कार्की पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई स्वयम्भूबाट पक्राउ गरेको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका 7 घर भएका उनलाई विदेश पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता मनोहर भट्टले बताउनुभयो। पासाङ नोर्बु तामाङ समेतका व्यक्तिले उनी विरुद्ध जाहेरी दिएका थिए। पक्राउ परेका उनलाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताजहाल पठाइएको छ। उनी विरुद्ध वैदेशिक ठगीमा 6वटा पक्राउ पुर्जी जारी भएको पाइएको छ। उनले चाबाइलमा PSM innovation service नामको कन्सल्टेन्सीमा विगत 10 वर्षदेखि सञ्चालन गर्दै आएका थिए। उनले 250 जनालाई ठगी गरेको आरोप रहेको छ। 100 जना भन्दा बढी पीडित भने प्रहरीको सम्पर्कमा पुगिसकेका छन्। अरनिको राजमार्ग अन्तर्गत बाह्रविसे कोदारी सडक स्तरोन्नति सुरु भएको छ। सडक विभागले वर्षातले क्षतिग्रस्त पुगेको यो राजमार्ग स्तरोन्नति गर्न अर्थ मन्त्रालयसँग 2 अर्ब 37 करोडको स्रोत सहमति लिएर काम अघि बढाएको हो। अर्थ मन्त्रालयको स्रोत सहमतिसँगै सडक डिभिजन चरीकोटले ठेक्का प्रक्रिया सम्पन्न गरी गत मङ्सिरमा निर्माण कम्पनी MSNS गालवाजेभीलाईसँग सम्झौता गरी निर्माण कार्य अघि बढाएको हो। 1 अर्ब 34 करोडमा ठेक्का लगाएर काम थालिएको सडक डिभिजन चरीकोटका प्रमुख सिडी नारायण दत्त भण्डारीले बताउनु भएको छ। सडक स्तरोन्नति अन्तर्गत बाह्रविसेदेखि कोदारीसम्मको 26 किलोमिटर सडक डबल लेनको बनाइने भण्डारीले बताउनु भएको छ।
यो अरनिको हाइवे अन्तर्गत बाह्रबेसीदेखि कोदारीसम्मको करिब 26 किलोमिटर सडक विपद अथवा बर्सातले क्षतिग्रस्त भएकोले यसलाई स्तरोन्नति गर्नको लागि सडक विभागले करिब 2 अर्ब 37 करोडको चाहिँ स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त गरी यसलाई ठेक्का व्यवस्थापन गरी गत मङ्सिर 1 गतेबाट यो काम चाहिँ सम्झौता भएर सुरु भएको छ। यसको ठेक्का एमाउन्ट 1 अर्ब 34 करोड हो। यसमा चाहिँ हाम्रो 26 किलोमिटर सडक डबल लेनको बन्नेछ। पहिला इन्टरमिडिएट लेनको थियो भने अब डबल लेनको बन्नेछ र डिबिएम सहितको अस्फाल्ट यसको चाहिँ पेमेन्टको विशेषता रहेको छ। यसरी चाहिँ यो ठाउँमा निर्बाध रूपमा डबल लेनको सडक चाहिँ बन्नेछ।
यता निर्माणको जिम्मा पाएको एमएसएनएस गालवा जेबीका सञ्चालक गौरी उप्रेतीले भने निर्माणमा कुनै अवरोध नआए समयमै निर्माण सम्पन्न हुने बताउनुभयो। नेपालमा सार्क स्तरीय क्षयरोग तथा एचआईभी एड्स सम्बन्धी सम्मेलन हुने भएको छ। सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्रले नेपालमा तेस्रो पटक यो सम्मेलन आयोजना गर्न लागेको जानकारी गराएको छ। क्षयरोग तथा एचआईभी एड्स रोग नियन्त्रणमा देखिएको चुनौतीलाई सामना गरेर अघि बढ्ने उद्देश्यसहित यस वर्ष पनि सो सम्मेलन नेपालमा गर्न लागि सो केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनले बताउनुभयो। आज विश्व क्षयरोग दिवसको अवसर पारेर भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो सम्मेलनलाई सफलतापूर्वक सम्पन्न गराउनका लागि त्यस क्षेत्रका विज्ञहरूलाई सहयोग गर्न पनि आह्वान गर्नुभयो।
चाहिँ जति पनि टिबी एचआईभी क्षेत्रमा काम गर्नुभएको छ उहाँलाई चाहिँ गोलबद्ध गर्ने र कमन मिसनमा जाने हिसाबले चाहिँ कसो भनेपछि पहिलो र दोस्रो तपाईँको सार्क स्तरीय टिबी एचआईभी कन्फरेन्स पनि भएको थियो। त्यो हामी यो साल पनि मनाउँदैछौँ र त्यसमा विशेष गरी मैले चाहिँ सचिवलाई र विशेष गरी हाम्रो नेतृत्वलाई पनि मैले त्यो जानकारी पनि गराएँ। हामी त्यसमा चाहिँ बस्नु पनि पर्ने हुन्छ र त्यसबाट पनि कसो भनेपछि यस विषयका कुराहरू यसमा हाम्रो राष्ट्रिय कार्यक्रमले पनि अनुभूत गरेका विभिन्न चुनौतीहरू र विभिन्न सदस्य राष्ट्रहरूले गरेका चुनौतीहरू र त्यो चुनौतीलाई पनि साटासाट गर्ने, सिकाइ गर्ने कुराहरूको लागि र माहौल बनाउनको लागि पनि हामीले यो साल चाहिँ हामी गर्न गइरहेको छौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले छाती रोग अस्पताल सञ्चालनमा आउने बताउनु भएको छ। उहाँले सो अस्पताल बनिसकेको र त्यसलाई सञ्चालनमा ल्याउने जिम्मेवारी सरकारले लिने समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले अनुसूचित जाति जनजातिले धर्म परिवर्तन गरे ती जातिलाई सरकारले उपलब्ध गराउँदै आएको सुविधा र आरक्षण नपाउने फैसला गरेको छ। आज भएको सर्वोच्चको फैसलाले अनुसूचित जातिको कुनै पनि व्यक्तिले धर्म परिवर्तन गरेर इसाई धर्म अपनाए अनुसूचित जाति र अनुसूचित जनजाति अत्याचार निवारण अधिनियम अनुसार कुनै पनि लाभ र सुविधा नपाउने उल्लेख छ। यसअघि यस्तै फैसला आन्ध्र प्रदेशको उच्च अदालतले पनि गरेको थियो। सन् 1950 को एक संवैधानिक आदेशमा हिन्दू धर्म बाहिरको कोही पनि व्यक्ति अनुसूचित जातिको श्रेणीमा नआउने उल्लेख छ। तर यसपटकको फैसलाको प्रभाव के हुन्छ त्यो भने फैसलाको पूर्ण पाठ आएपछि प्रष्ट हुने बताइएको छ। फैसला आउनु अघि नै इस्लाम र इसाई धर्म अवलम्बन गरिसकेकाहरूका हकमा के हुन्छ भन्ने अझै प्रष्ट भइसकेको छैन। इरान युद्धका कारण कच्चा तेलको मूल्यमा उतार चढाव भइरहेको छ। सोमबार भारी गिरावट भएको ब्रेन्ट क्रुडको मूल्य आज फेरि प्रति ब्यारेल 100 अमेरिकी डलरभन्दा माथि पुगेको छ। आज बिहान एसियामा ब्रेन्ट क्रुड 3.75% वृद्धि भएको थियो। अहिले यसको मूल्य 103.69 अमेरिकी डलर पुगेको बीबीसीले जनाएको छ। यसअघि सोमबार ब्रेन्टको मूल्यमा 10% भन्दा बढी गिरावट आएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा केही दिन हमला नगर्ने घोषणा गरेपछि मूल्य घटेको थियो। ट्रम्पले इरानसँग चाँडै कुनै शान्ति सम्झौता हुन सक्ने पनि बताएका थिए, तर ट्रम्पको दावी इरानले अस्वीकार गरेको थियो। त्यसपछि तेलको मूल्यमा फेरि बढोत्तरी देखिएको हो।
अब पालो खेलकुद समाचारको। सामान्य बहुमत मात्र होइन, प्रचण्ड बहुमत ल्याएर सरकार बनाउने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पुगेको छ। विशेष परिस्थितिमा जनताले अपार मत खनाइदिएसँगै रासोपाको एकल बहुमतको सरकार बन्दै गर्दा गृहमन्त्रीको पदमा देखिएको आफ्नै दाबीले केही सकस उत्पन्न भएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नारा नै छ, जान्नेलाई छान्ने। तर गृहमन्त्री चयनको सवालमा भने यो नारा खासै व्यवहारमा उतारिएको देखिँदैन। किनभने गृहमन्त्री बनाउन दुई शीर्ष नेताहरूबीच जुन किसिमको रसाकसी चलेको छ त्यसमा उनीहरूले रोजेका पात्रहरू गृह मन्त्रालयको कार्यक्षेत्रसँग प्रत्यक्ष सम्बन्ध नै राख्दैनन्। रासोपाले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाह बालेनले आफ्ना विश्वासपात्र सुनिल लम्साललाई गृह मन्त्रालयको जिम्मेवारी सुम्पिन चाहिरहेका छन् भने यता सभापति रवि लामिछाने आफ्ना हरेक दुःखमा साथ दिँदै आएका पार्टी उपसभापति डोलप्रसाद डिपी अर्याललाई गृहमन्त्रीको कुर्सीमा राख्ने कसरत गरिरहेका छन्। निर्वाचनबाट सबैभन्दा ठूलो दल बनेको रासोपाबाट चुनाव लडेका 5 पूर्व प्रहरी अधिकारीहरू निर्वाचित भएर सांसद बनेका छन्। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गा, पूर्व एसएसपी विक्रम थापाले कपिलवस्तु 2, पूर्व डिएसपी गोविन्द पन्थीले गुल्मी 2, पूर्व सही शम्भुप्रसाद ढकाल सुस्केराले झापा 5 र पूर्व असै टेकबहादुर साक्यले पर्सा 4बाट चुनाव जितेका छन्। तर गृहको संरचना र संवेदनशीलता बुझेका यी विज्ञहरू गृहमन्त्री बन्ने दौडमा कतै देखिँदैनन्।
यो सरकारले कसरी काम गर्छ, कस्तो गतिमा काम लैजान्छ, मुलुक र जनताको जीवन कसरी परिवर्तन गर्छ भन्ने ठुलो अपेक्षा आकांक्षा मात्रै छैन, हेर्ने कौतूहलता पनि त्यत्तिकै छ। हामी काहीँ पनि छुट्यौँ, टुट्यौँ, फुट्यौँ र फेरि हिजोकै कार्यशैलीमा, हिजोकै राजनीतिक पार्टीहरूका जस्तो कार्यशैलीमा गयौँ भने हामीलाई जनताले 5 वर्षभन्दा बढी फेरि टिक्न दिँदैनन्।
आफूले सरकार चलाउँदा सहयोगी हुने भएकाले बालेनले गृह मन्त्रालयमा आफू निकटलाई ल्याउन खोजिरहेका छन्। यता दुई दुई पटक सोही मन्त्रालय सम्हालिसकेका रवि लामिछाने पनि आफ्ना विश्वासपात्र डिपी अर्याललाई अघि सारेर छाया गृहमन्त्रीका रूपमा रहने दाउमा छन्। शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदा आफूलाई सहयोगी हुने पात्रलाई नै गृहमन्त्री बनाए जस्तै रवैया बालेनले पनि अपनाउन खोज्दैछन्। यता अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले र परराष्ट्रमा शिशिर खनालको नाम चर्चामा रहँदा सबै शक्तिशाली मन्त्रालयहरू रवि निकटलाई मात्र दिन नसकिने र गृह मन्त्रालय प्रधानमन्त्री निकटकै व्यक्ति हुनुपर्ने बालेनको तर्क छ। रासोपा अहिले एउटै ढिक्का हो, त्यसैले पार्टीले बनाउने गृहमन्त्री पनि रवि वा बालेनको नभई साझा हुनुपर्ने हो। तर सरकार गठन पूर्व नै शीर्ष दुई नेताबीच रस्साकसी चल्न थालेको छ। नागरिकका हित र जनजीवनसँग जोडिएका मुद्दालाई गहन रूपले सम्बोधन गर्ने दायित्व रासोपासँग छ। बन्द कोठाभित्र बसेर शक्ति सङ्घर्ष देखाउनुभन्दा उनीहरूले देश र जनताका लागि सोच्नुपर्ने विश्लेषण भइरहेको छ।
रविजीले प्राइम मिनिस्टरको चाहिँ पद दिनुभयो, आफूले छोडेर पनि आफ्ना सिनियर, आफ्नै पार्टीको पनि त सिनियर नेताहरू त थियो नि, उनीहरूलाई पनि नदिएर तपाईँलाई बोलाएर एउटा चाहिँ विशेष परिस्थितिमा सम्झौता गरेर दिनुभयो उहाँले। त गृह मन्त्रालयमा कसैले पनि अत्तो थाप्न चाहिँ हुन्न। हेर्नुहोस्, अब रविजीले चाहिँ नि के अरे डिपिजीलाई ल्याएर, उहाँ त पार्टी सभापति हो नि, उहाँको त उत्तिकै गृह मन्त्रालय मात्रै होइन, उत्तिकै सबै मन्त्रालयमा त चाहिँ नि उहाँले रेखदेख निगरानी त गर्न सक्नुहुने भयो नि त। प्राइम मिनिस्टरले त झनै गर्न सक्नुभयो, आफ्नै क्याबिनेट हो, उहाँ त होल सोल नै हुनुभयो सर्वे सर्वा। त्यसले त इन्ट्रेस्ट चाहिँ नि बाझियो नि, देखिहाल्यो नि त। हिजोमा पनि त त्यही थियो त, के फरक? त्यो फरक हुन्न। यसले राम्रो चाहिँ नि सन्देश चाहिँ नि जाँदैन। हेर्नुहोस्,
जान्नेलाई छान्ने भन्दै आएका नेताहरू नै शक्तिशाली गृह मन्त्रालयमा आफ्ना निकटस्थलाई राख्न हानाथाप गरिरहेका छन्। क्षमतावान र विषय विज्ञलाई क्याबिनेटमा सामेल गराउनुको साटो आफ्नै मान्छे रोज्ने पुरानै प्रवृत्तिमा नयाँ शक्ति पनि अल्झिन खोज्दैछ। हिजोका राजनीतिक दलहरूको भागबण्डाका कारण प्रभावकारी कार्य सम्पादन हुन नसकेको समस्या फेरि नयाँमा पनि दोहोरिने र स्वार्थको द्वन्द्व सुरु हुने अवस्था कसैले चाहेका छैनन्। विशेष परिस्थितिमा आश जगाएर प्राप्त भएको मत पद र शक्ति बाँडफाँडकै द्वन्द्वमा खेर गयो भन्ने सन्देश बाहिर गयो भने त्यो आशा निराशामा परिणत हुन बेर लाग्ने छैन। विरोधको आवाज उठाएर उदाएका नयाँले पनि पुरानाकै नियति भोग्नुपर्ने अवस्था आउनु दुखद हुनेछ। परिवर्तनको संवाहक दावी गर्ने रासोपाका लागि यो घडी अग्नि परीक्षा समान छ। जान्नेलाई छान्ने नारा केवल चुनाव जित्ने अस्त्र मात्र थियो कि व्यवहारमा लागू हुने प्रतिबद्धता, यो अब बन्ने मन्त्री परिषदले पुष्टि गर्नेछ। योहो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ।
प्रतिनिधि सभा निर्वाचनमा पार्टीले इतिहासमै अप्रत्याशित र लज्जास्पद हार बेहोरेपछि कांग्रेसका सभापति गगन थापा केही समय मौन रहे। निर्वाचनको नतिजापछि नैतिकताको आधारमा उनले राजीनामा दिए पनि केन्द्रीय समिति बैठकले त्यसलाई अस्वीकार गरिदियो। यसपछि फेरि सभापतिको जिम्मेवारीमा फर्किएका थापाले अन्ततः आफ्नै मौनता तोड्दै अबको बाटो र पार्टीको भविष्यबारे मुख खोलेका छन्।
नेपाली राजनीतिको मियोको रूपमा रहेको नेपाली कांग्रेस अहिले आफ्नो इतिहासकै कठिन र पेचिलो मोडमा उभिएको छ। प्रतिनिधि सभा निर्वाचनमा बेहोरेको अप्रत्याशित हारले कांग्रेसलाई खुम्च्याएर दोस्रो दल मात्र बनाएन, पार्टीभित्रको आन्तरिक कलहलाई समेत सतहमा ल्याएको छ। विशेष महाधिवेशनबाट रूपान्तरण र नेतृत्वको हुटहुटी सहित बागडोर सम्हालेर नेतृत्वमा होमिएका सभापति गगन थापा स्वयं सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहसँग भारी मतान्तरले पराजित भए। यो थापाको व्यक्तिगत पराजय मात्र थिएन, सिंगो पार्टी नै इतिहासकै कमजोर अवस्थामा पुगेको संकेत थियो। प्रत्यक्ष र समानुपातिक दुवैतर्फ सीट संख्या घटेपछि प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत भएका थापाले नैतिकताको आधारमा उपसभापति विश्वप्रकाश शर्मा समक्ष राजीनामा बुझाएका थिए। यद्यपि केन्द्रीय समिति बैठकले उनको राजीनामा अस्वीकार गरेपछि विभिन्न टीका टिप्पणी भइरहेको छ। निर्वाचनपछि आफ्नो मौनता तोड्दै सभापति थापाले मंगलबार सानेपा स्थित केन्द्रीय कार्यालयमा राजीनामाबारे प्रष्टीकरण दिएका छन्। उनले आफ्नो राजीनामा कुनै हताश हतार वा दबावमा नभई विधान अनुसार नै उपसभापति शर्मा समक्ष पेश गरेको प्रश्न पारे। उनले यो ग्लानीको विषय नभई जवाबदेहिताको अभ्यास भएको समेत बताए। साथै विशेष महाधिवेशन गरेर कमजोरी भयो कि भन्ने कुरामा आफू कति पनि विचलित नभएको उनको जिकिर थियो। राजीनामा अस्वीकार हुनु अपेक्षा विपरीत भए पनि त्यसलाई संस्थागत निर्णयका रूपमा स्वीकार्नुपर्नेमा उनको जोड थियो।
मैले अघि भने कुनै दबावको विषय पनि थिएन, कुनै ग्लानीको विषय पनि थिएन, तर मैले यो गर्नु पर्थ्यो भन्ने निष्कर्ष म किन पुगेको हो भने यो अकाउन्टेबिलिटीको विषय थियो, जवाफदेहिताको विषय हो।
2079 को निर्वाचनमा 89 सीटसहित पहिलो दल बनेको कांग्रेस अहिले रासोपाको लहरले बढारिँदा ठूलो अन्तरले दोस्रो स्थानमा झरेको छ। यस निर्वाचनमा टिकट वितरणको नेतृत्व थापा स्वयंले गरेका थिए। उनले टिकट नपाउनेहरूले पार्टीभित्रै असहयोग गरेको आरोप लगाएका छन्। विशेष महाधिवेशनपछि राजनीतिमा निष्क्रिय रहेका पूर्व सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य आर्जु राणा देउवाले आफ्नो मताधिकार समेत प्रयोग गरेनन् भने देउवा पक्षका धेरै नेताहरूले पार्टीका लागि भोट मागेका थिएनन्। यसप्रति लक्षित गर्दै थापाले निर्वाचनको मत नमाग्नेहरूलाई विशेष महाधिवेशनको महत्व थाहा नहुने टिप्पणी गरे।
निर्वाचनको सामना हामीले कसरी गर्नु पर्थ्यो भन्ने कुरा निर्वाचित भएको 18 जना उम्मेद्वारले पनि राम्रोसँग बुझ्नु भएको छ। हामी निर्वाचित हुन नसकेको तर प्रतिस्पर्धा गरेको 147 जना उम्मेद्वारले पनि राम्रोसँग बुझेका छौँ। यो निर्वाचनमा नेपाली कङ्ग्रेसको उम्मेद्वारका निम्ति मत माग्न आउनु भएन वा मत हाल्न जानु भएन, उहाँहरूले यसको बारेमा अनुमान लगाउन सक्नुहुन्न।
अब कांग्रेस आगामी भदौ अन्तिम साता 15औं महाधिवेशन गर्ने तयारीमा जुटेको छ। पार्टीको केन्द्रीय समिति बैठकमा सभापति थापाले आगामी भदौ 24 देखि 26 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्ने प्रस्ताव गरेका हुन्। थापाले प्रस्ताव गरेको कार्यतालिका सहितको महाधिवेशनको मितिबारे केन्द्रीय समिति बैठकले छलफलपछिको निर्णय लिनेछ। यस क्रममा सभापति थापाले अब महाधिवेशनको गाडी अगाडि बढिसकेको र यो कुनै पनि हालतमा पछि नहट्ने दावी गरे।
महाधिवेशनले यसको बारेमा समीक्षा गर्छ। यो गाडी अगाडि बढ्यो, यो गाडीमा कोही छुट्नुहुन्न, सबैलाई समेटेर लिएर जाने। तर कोही छुट्छु भनेर भन्नुहुन्छ भने यो मेरो कुरा होइन। तर म आग्रह गर्छु सबै साथीहरूलाई, सबै तहमा बसेको साथीहरूलाई।
अघिल्लो संसद बैठकदेखि नै टकरावमा रहेका थापाले यसपटक रासोपा सभापति रवि लामिछाने र उनको पार्टीलाई निर्वाचनपछिको जितपछि बधाई दिएका छन्। विगतमा लामिछानेले सहकारी ठगी गरेको प्रमाण आफूसँग रहेको भन्दै कडा आलोचनामा उत्रिएका थापाका कारण दुई पार्टीबीच सदनमा लामो समय आरोप प्रत्यारोप चलेको थियो। तत्कालीन प्रतिपक्षमा रहेको रासोपा यस निर्वाचनबाट झण्डै 2/3 बहुमतसहित सत्तामा पुगेको छ। रासोपालाई बधाई दिँदै थापाले आफ्नो पार्टी आगामी 5 वर्ष सशक्त प्रतिपक्षको भूमिकामा रहने स्पष्ट पारे। उनले संविधान र युवाहरूको विद्रोहको मर्मअनुसार काम गर्न रासोपालाई शुभेच्छा प्रकट गर्दै सुशासनमा जोड दिन आग्रह गरे। साथै उनले 2046 सालपछि सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न माग गर्दै अबको 5 वर्ष मुलुकमा कुनै पनि राजनीतिक दुर्घटना हुन नहुने बताए।
त्यसरी 2046 सालको जनआन्दोलन पछाडि जब 2048 सालमा नयाँ सरकार बन्यो, त्योदेखि 2082 सालसम्म विविध जति पनि सरकारहरू बनेका छन्, हामी जो फरक फरक जिम्मेवारीमा बसेका छौँ, सार्वजनिक जीवनमा सार्वजनिक भूमिका निर्वाह गरेको, सरकारमा बसेको, अरू भूमिका निर्वाह गरेको, सार्वजनिक पदमा बसेको सबैको सम्पत्तिको छानबिन गर्ने, अनुसन्धान गर्ने।
करिब 50 मिनट लामो सम्बोधनमा सभापति थापाले जेनजी आन्दोलनको छानबिन गर्न बनेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग पनि गरेका छन्। साथै उनले उक्त प्रतिवेदन कार्यान्वयन हुनुपर्ने बताए। यसका साथै उनले पार्टीभित्र व्यापक शुद्धिकरण र संरचनात्मक परिवर्तनका लागि ग्रान्ड रिफर्मको योजना अघि सारेका छन्। उनले अबको यात्रा महाधिवेशन र पार्टी पुनर्जागरणतर्फ केन्द्रित हुने बताएका हुन्। चुनावमा भोग्नु परेको पराजयलाई स्वीकार गर्दै उनले पार्टी नेतृत्वमा रहेका कारण जवाफदेहिताबाट नभाग्ने स्पष्ट पारेका छन्। साथै आगामी वैशाख 1 गतेदेखि सदस्यता प्रणालीमा आमूल परिवर्तन गर्दै सबै क्रियाशील सदस्यको नयाँ ढंगले अभिलेखीकरण र अद्यावधिक गरिने पनि योजना सुनाए। यसका साथै स्थानीय तथा प्रदेश निर्वाचनमा उम्मेद्वार बन्न चाहनेले अनिवार्य पार्टीको तोकेको प्रशिक्षण लिनै पर्ने योजना अघि सारेका छन्। लामो समयदेखिको मौनता तोडेका सभापति थापाले केन्द्रीय समिति बैठकमा धेरै राजनीति विषयमा आफ्नो धारणा राखे पनि आगामी यात्रा उनका लागि भने सहज देखिँदैन। पूर्व सभापति देउवा पक्षले सर्वोच्च अदालतमा दायर गरेको विचाराधीन मुद्दा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइरालाले सञ्चालन गरेका समानान्तर गतिविधिहरूका कारण उनका लागि मुख्य चुनौती बनेको छ। विशेष महाधिवेशन बहिष्कार गरेको देउवा पक्षले आगामी 15औं महाधिवेशनलाई पनि सहजै स्वीकार गर्ने स्थिति देखिँदैन। त्यसमाथि झण्डै 2/3 शक्तिसहित उदाएको राजसपासँग प्रतिस्पर्धा गरेर पार्टीलाई पुनर्जीवन दिनु थापाका लागि अग्नि परीक्षा साबित हुने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट। प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिता अन्तर्गत विभागीय डर्बीमा नेपाल पुलिसले एपीएफमाथि शानदार जित निकालेको छ। मूलपानीमा सम्पन्न खेलमा पुलिसले एपीएफलाई 185 रनले हराएको हो। पुलिसले दिएको 356 रनको विशाल लक्ष्य पछ्याएको एपीएफ 44 ओभरमा 170 रनमै अल आउट भएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको पुलिसले 50 ओभरमा 9 विकेट गुमाउँदै 355 रन जोड्यो। यस्तै आजै भएको दोस्रो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशमाथि सहज जित निकालेको छ। बागमतीले गण्डकीलाई 170 रनको फराकिलो अन्तरले हराएको हो। 295 रनको विशाल लक्ष्य पछ्याएको गण्डकी 31.5 ओभरमै 124 रन जोडेर अल आउट भयो। त्यसअघि टस हारेर पहिले ब्याटिङ थालेको बागमतीले 50 ओभरमा 8 विकेटको क्षतिमा 294 रन जोडेको थियो। यो सँगै हामी यो हो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठनको तयारीसँगै प्रधानमन्त्री कार्की राजकीय जिम्मेवारीबाट अलग हुँदै सिंहदरबारबाट अनौपचारिक रूपमा बिदाबारी, सत्ता सम्हाल्न लागेको राजसपामा मन्त्री छान्न रस्साकसी।
केन्द्रीय समितिले राजीनामा अस्वीकृत गरेपछि कंग्रेस सभापति थापाले तोडे मौनता। कार्यतालिकासहित भदौमा 15औं महाधिवेशन गर्ने प्रस्ताव। पार्टी शुद्धिकरणको योजना अघि सारे।
बर्दियामा दुई युवकको मृत्यु प्रकरणलाई लिएर सडक अवरुद्ध गर्दै स्थानीयको प्रदर्शन। प्रहरीसँग झडप भएपछि 9 राउन्ड हवाई फायर, प्रहरीमाथि आक्रमण गर्ने 9 जना पक्राउ।
धर्म परिवर्तन गरे जातिगत आरक्षण सुविधा नपाउने भारतको सर्वोच्च अदालतको आदेश। उच्च अदालतको फैसला नै सर्वोच्चद्वारा सदर। धर्म परिवर्तन गरिसकेकाहरूबारे अन्यल।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा पुलिस र बागमतीको जित, एपीएफ र गण्डकी प्रदेश पराजित। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।